सम्माननीय सभामुख महोदय, जलस्रोतलाई संरक्षण गर्ने, उपयोग गर्ने र यसलाई थप जीवन उपयोगी र प्राकृतिक संरक्षणको विषय पनि बनाउने उद्देश्यका साथ हामीले विकासका आयोजनाहरू सञ्चालन गर्दाखेरि थप व्यवस्थित गर्न र मूलत सङ्घीय प्रणालीमा देश गइसके पश्चात सङ्घीयताको मर्मलाई थप परिष्कृत गर्दै प्रभावकारी बनाउने उद्देश्य बोकेको यस विधेयक अन्तिम चरणमा पुगेको छ। म सम्बन्धित समितिका माननीयज्यूहरूलाई, सम्बन्धित सरोकारवालाहरूलाई हार्दिक बधाई, धन्यवाद भन्न चाहन्छु। जलस्रोत आयोजना विकास सँगको प्रभावकारी सञ्चालन र तीन तहको अधिकारलाई व्यवस्थित बाँडफाँड गर्न खोजिएको यस विधेयकले प्राकृतिक रूपमा भएका विषयहरू, जलस्रोतको सम्बन्ध या प्रकृति संरक्षणसँग जोडिएको विषयलाई निकै व्यवस्थित ढङ्गले परिष्कृत गर्न खोजेको छ। प्रकृति चाहिँ बिगारेर होइन, यसलाई संरक्षण गरेर र परिष्कृत गर्दै योजनाबद्ध रूपमा विकास गर्नुपर्छ भन्ने जुन महत्त्व यो विधेयकले बोकेको छ, यो चाहिँ अत्यन्तै आवश्यक विषय हो भन्ने कुरा मेरो पनि बुझाइ हो। प्राकृतिक स्रोतको संरक्षण र सम्वर्धन गर्दै गर्दा हाम्रा विकासका आयोजनाहरूलाई पनि व्यवस्थित गर्न यो ऐन पारित भएपछि थप सहयोग पुग्ने कुराको विश्वास लिएकी छु। जसरी हामीले संविधानको धारा 51 मा व्यवस्थित गरेको विषय छ, त्यसलाई चाहिँ कतिपय सन्दर्भमा हाम्रा विकासका योजनाहरू प्रभावकारी ढङ्गले सञ्चालन गर्न बाधक बन्यो कि भन्ने अनुभूति विभिन्न समयमा हुने गरेको थियो। यो विधेयक आइसकेपछि यो विषयको न्यूनीकरण हुन्छ भन्ने मेरो बुझाइ छ। जलस्रोत चाहिँ आज हाम्रो देशको ऊर्जाका क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण सम्भावना भएको क्षेत्र हो, तर त्यसलाई व्यवस्थित ढङ्गले हामीले उपयोग गर्न अझै पनि पाइरहेका थिएनौँ। थप उपयोगी बनाउने गरी अगाडि जान सक्छ यो विषयले चाहिँ विद्युतीय ऊर्जाको सन्दर्भलाई पनि ऊर्जा क्षेत्रसँग जोडेर थप परिष्कृत गर्छ भन्ने विश्वास पनि छ। जलस्रोत र ऊर्जासँग सम्बन्धित सूचना प्रवाह गर्ने कुरा, विकासका अन्य आयोजनाहरूलाई प्रभावित बनाउने कुरा र आधुनिक प्रविधिबाट सूचना प्रवाह गर्ने कुरा जुन यो विधेयकबाट परिकल्पना गरिएको छ, यो विषय चाहिँ जलस्रोतको व्यवस्थापन मात्रै होइन, विपद व्यवस्थापनसँग पनि जोडिन्छ। जसरी हाम्रा जलस्रोतका क्षेत्रहरूलाई व्यवस्थित गर्न नसक्दा आज विपद व्यवस्थापनका विषयहरू पनि कता कता अलमलमा पुगेको जस्तो, हामीले व्यवस्थित गर्न नसकेको जस्तो देखिएको छ। विभिन्न समयमा हामीले विपद व्यवस्थापनका समस्या, विपदका समस्याहरू भोगिरहेका छौँ। यो विधेयक आए पश्चात केही परिष्कृत ढङ्गले हाम्रा कार्यशैलीहरू परिवर्तन हुनेछन् र हामीले विपदबाट जोगिने कुरामा पनि हामी पूर्व तयारीमा रहन पाउनेछौँ भन्ने कुराको चाहिँ अनुमानसहित शुभकामना व्यक्त गर्न चाहन्छु। र जलवायु परिवर्तनको जोखिमबाट भइरहेको आजको विकराल समस्या, नेपाल सरकारले भर्खरै विभिन्न क्लाइमेटका विषयहरूसँग जोडेर सगरमाथा संवाद पनि आयोजना गरेको छ। यो विधेयकले प्रभावकारी ढङ्गले काम गर्न थाल्दा हामीसँग भएको नदी नाला मात्रै होइनन्, हिमनदी र हिमतालको संरक्षण गर्ने विषयको पनि परिकल्पना गरेको छ। यो लगायत आज हामीसँग देखिएका चाहिँ वायु प्रदूषणका विषय, जल प्रदूषणसँग सम्बन्धित भएर आउने जलवायु परिवर्तनका जोखिमका विविध आयामहरूलाई पनि यो विधेयक कार्यान्वयन हुँदै गर्दा हाम्रा विकासका आयोजना, विकासका पूर्वाधार निर्माण र हामीले खेपिरहनु परेका विपदका जोखिमहरूलाई थप व्यवस्थित र सुव्यवस्थित ढङ्गले अगाडि बढाउँदै विकास आयोजनाहरूलाई गतिशील बनाउने कुरामा प्रभावकारी हुन साबित हुनेछ भन्ने कुराको विश्वाससहित जलस्रोतको उपयोग, विकास र समृद्धि सँगसँगै अगाडि लाने र हामीले प्रकृतिलाई पनि थप सुन्दर बनाउने, विकासलाई पनि थप ऊर्जाशील बनाउने, विकासलाई ऊर्जाशील बनाउँदै गर्दा नागरिक तहको पनि पहुँचलाई थप परिष्कृत र परिपक्व बनाउने कुराको परिकल्पनासहित आएको यो विधेयकलाई आज पास गरेर अगाडि बढाउने कुराले विकासको एउटा थप ढुङ्गा या इँटा थप्ने कुरामा एउटा चाहिँ थप सहयोग पुग्छ भन्ने विश्वासका साथ शुभकामना व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद।